यहाँ कुनै बालेन, कुनै रवि, कुनै साझा विवेकशील छैन। छ भने एउटै छ, घन्टी छ। मलाई धेरै साथीहरूले राति 1 बजे नि फोन गर्नु भएको छ, सर प्यानलमा राखिदिनु पर्यो, तपाईँ के प्यानल हो? मैले भने घन्टी प्यानल हो भने तपाईँहरू सबैजना हो। मेरो नाम कसैले मुछेर कसैले प्रदेश सदस्य बन्न खोज्नु भएको छ, मेरो नाम कसैले मुछेर चाहिँ कुनै पदाधिकारी लिन खोज्नु भएको छ भने त्यो उहाँलाई हेर्नु होला। मेरो फेसबुकको वालमा हेर्नुहोस्, मैले एउटा पनि पोस्ट गरेको छैन, तर मेरो नाममा केही साथीहरूले मेरै पिक्चर बनाएर सभापति सभापति भनेर पोस्ट गरिरहनु भएको छ।
झापा बालेन्द्र शाह हार्नको लागि गइएको, हराउनको लागि गइएको भन्ने विश्लेषण मिलेन। पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह मिल्दै मिल्दैन भन्ने ढङ्ग त्यो पनि मिलेन। अनि भए तापनि संसदीय दलको नेता त रवि लामिछाने बन्छन्, कहाँ बालेन्द्र बन्छन् भन्ने पनि मिलेन। प्रधानमन्त्री बनाउँदै बनाउँदैन भन्ने पनि मिलेन। यसकारण विश्लेषणहरू मिल्न छोडेको छ भने तथ्य व्यवहारका विश्लेषणमा हामी नलागौँ।
बालेन र रवि मिलुन् भन्ने इच्छा थियो, त्यो मिल्यौँ। त्यो मिलेर जनताले एउटा जिम्मेवारी दिनुभएको छ, त्यो देश चलाउने जिम्मेवारी लिइसकेको छ, देश चलाउन लागिरहेको छ। अब पार्टी चलाउने कुराको यो पार्टीको नि विभिन्न भागहरू पार्टहरू चलाउने कुरा भए यसमा श्रद्धेय सभापति र सम्माननीय प्रधानमन्त्रीलाई जोड्न आवश्यक छैन। यहाँ कोही हामी सबै देशका नागरिक हौँ, त्यो रास्वपाका दलका हौँ।
5 दिने राजनीति गरेर एक हप्ते फन्डा फाँकेर राजनीति गर्न कसैलाई छुट छैन। राजनीति उच्छृङ्खलताले एकछिनको रमाइलोले हुँदैन।
एनै हो भने पनि अन्डै हो भने पनि फुट्छ कि फुट्दैन हेर्नु पर्यो। यसकारण यो फुटे चल्ला बन्छ, यो फुटे ऐना बन्छ भन्ने ढङ्गबाट विश्लेषण गर्दा सतही विश्लेषण हुन्छ। आदरणीय सभापति रवि लामिछाने ज्यू नै सभापति बन्नुभयो भने त त्यो शङ्का पनि त मेटियो नि त। यसकारण भोलि नहोला भन्न सकिन्न, अर्का दोस्रो तेस्रो महाधिवेशन हुन पनि सक्छ। पार्टी विचार समूह हो, एक एक विचार मिल्नेहरू एकातिर हुन्छन्, फरक विचार एकातिर हुन्छन्। यसपटकको महाधिवेशन एकताको महाधिवेशन हो, यसपटकको महाधिवेशन प्रथम महाधिवेशन हो, यसपटकको महाधिवेशन पार्टी निर्माण र मुलुक निर्माणका लागि पनि प्रभाव पर्ने महाधिवेशन भएर कसैलाई छिन्नभिन्न हुने, छुट हुने, फुट हुने अधिकार छैन।
हेर्नुहोस् त हाम्रो सम्झौता, हाम्रो कुराकानी हेर्नु, सुरुको दिनमा उसको 14 गते बिहान 4:15 बजे श्रद्धेय सभापति र सम्माननीय प्रधानमन्त्री बिचमा भएको कुराहरू, तपाईँ पार्टी चलाउनुहोस्, नेतृत्व गर्नुहोस्, म सरकारको नेतृत्व गर्न चुनावमा गएकै त्यसरी होइन, आम जनताले मत दिएको होइन, भावी प्रधानमन्त्री बालेन शाह भनेर दिएको होइन, अब कि बार बालेन सरकार भनेर भोट हाले होइन जनताले, सरकार लिइसक्नु भयो त। अब पार्टी सञ्चालन गर्ने श्रद्धेय सभापति रवि लामिछानेको जिम्मा भएन, यसलाई अहिले खारेज गरिदिनुहोस्। यो तपाईँले भनेको क्वेसन अहिले खारेज, मैले चाहिँ खारेज गरिदिएँ, म एज अ सांसदको रूपमा र यो कहिले पनि यो प्रश्नै नआओस् भन्न चाहन्छु। यो जनताले तपाईँले सोधेको प्रश्न नि कसले सोध्यो, कुन पत्रकारले भनेर हजुरलाई पनि फोटो हेर्न चाहन्छन्, प्लिज यो चाहिँ जनताको इच्छा होइन।
कसैलाई एक पद एक व्यक्ति भनेर अहिले भइराखेका सभापतिहरूलाई काहीँ पनि उठ्न नदिनको लागि, अहिले बागमती प्रदेशकै सदस्यमा आउने व्यक्तिहरूले पनि काहीँ पनि उहाँहरूलाई चाहिँ भोलि उठ्न नदिनको लागि होइन। एक पद एक व्यक्तिले निस्तेज गर्छ। अहिले जति पनि प्रतिनिधि आउनु भएको छ, तपाईँहरू कुनै पनि पदमा हुनुहुन्छ भने तपाईँ भोलिको यो लेखेर राख्नुहोस् कि काहीँ पनि उठ्न नपाउने व्यवस्था हो यो। बागमती प्रदेशभित्रको क्षेत्रमा त्यो हरेक त्यो पालिका पालिकामा टेकेका डोबहरूलाई फेरि आउने चाहिँ अब स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा त्यहाँका साथीहरूलाई नेता बनाउनको लागि मैले यहाँ आउने इच्छा गरेको हुँ। म होइन कि कसैलाई एक पद एक व्यक्ति भनेर अहिले भइराखेका सभापतिहरूलाई काहीँ पनि उठ्न नदिनको लागि, अहिले बागमती प्रदेशकै सदस्यमा आउने व्यक्तिहरूले पनि काहीँ पनि उहाँहरूलाई चाहिँ भोलि उठ्न नदिनको लागि होइन। एक पद एक व्यक्तिले निस्तेज गर्छ। अहिले जति पनि प्रतिनिधि आउनु भएको छ, तपाईँहरू कुनै पनि पदमा हुनुहुन्छ भने तपाईँ भोलिको यो लेखेर राख्नुहोस् कि काहीँ पनि उठ्न नपाउने व्यवस्था हो यो। अहिले जति पनि प्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरू कोही पनि काहीँ पनि उठ्न पाउनुहुन्न। एक पद एक व्यक्ति भयो भने यहाँ सबै पदीय दायित्वमा आउनु भएको छ, के तपाईँहरू नउठ्ने हो? ल मलाई भनिदिनुहोस्।
त्यो सांसदको
हिजो आजको तपाईँलाई मैसँग प्रतिस्पर्धी उम्मेदवार पनि हिजो केन्द्रीयको चाहिँ मैले मकवानपुरको चाहिँ टिकट पाऊँ भनेर दावेदारी गर्नुभएको थियो, त्यो अवस्थामा उहाँ प्रवक्तै हुनुहुन्थ्यो। किन त्यतिखेर रिजाइन गरेर चाहिँ केन्द्रीय समितिको टिकट लिन आउनु भएन, उम्मेदवारको टिकट लिन आउनु भएन? अहिले फन्डा फाने 5 दिने राजनीति गरेर एक हप्ते फन्डा फाँकेर राजनीति गर्न कसैलाई छुट छैन। हिजो पहिला रिजाइन गरेर आउनु भए भए हुन्थ्यो, पहिला प्रवक्ता, अनि अहिले चाहिँ त्यतिखेर उम्मेदवारी दर्ता, अनि उम्मेदवारी नपाएपछि अहिले एक व्यक्ति एक पद। नो, यो ढाँटिएको हो, कदापि हुँदैन। यो साथीहरूले अनुमोदन गर्नुपर्छ, होइन भने यहाँ कसैले नि टिकट लिने अधिकार रहँदैन भोलिको लागि।
कस्तो कतिको विश्वस्त हुनुहुन्छ? यत्रो रडाको मचिएको छ, यत्रो त्यो अधिवेशनै बग्यो।
जो होइन, जस्तो सुकै आओस् नतिजा, जस्तो सुकै आओस् त्यसलाई स्वीकार्नुपर्छ। भोलि यो साथीहरूले अनुमोदन गर्नुभयो भने त्यसलाई स्वीकार्नुपर्छ, तर अनुमोदन गर्ने साथीहरूले भोलि टाउकोमा चाहिँ मैले टिकट पाइनँ, म पालिका सभापति थिएँ, म पालिकाको सदस्य थिएँ, म जिल्लाको सदस्य थिएँ, अहिले प्रदेशको सदस्य भएर मैले प्रदेश सांसदको टिकट पाइनँ भनेर आउनुभयो भने एउटै उत्तर छ, तपाईँले हिजो यो चिजलाई अनुमोदन, एक व्यक्ति एक पदलाई अनुमोदन गर्नुभएको हो। तपाईँ पार्टी चलाउनुहोस्, यहाँ प्रतिनिधि चुनाव लड्न नआउनुहोस्, भोलि त्यो उत्तर रहन्छ। त्यसकारण यो गहन प्रश्न छ।
त्यसो त तपाईँलाई पनि उहाँहरूले अथवा पार्टीका अन्य कुनै पदाधिकारी, पार्टीका कार्यकर्ताहरूले तपाईँ संसदमा संसद चलाउनु, संसदतिर ध्यान दिनुहोस्, पार्टीको नेतृत्वतिर किन आइरहनु पर्यो?
पार्टी चलाएर पार्टीमा पद धारण गरेर अनि संसद लिने हो, यो बेसिक रुल हो। जुनसुकै देशमा जानुहोस् बेसिक रुल हो। होइन भने जाउँ विश्वविद्यालयबाट जाउँ, ट्याप ट्याप टिपेर लिएर आउँ, नेता बनाउँ, हामी पार्टी पोलिटिक्स नै नगरौँ, कोही पनि नगरौँ, बाहिरबाट लिएर आउँ, टिपाउँ, पार्टीको विधि विधानमा लेखौँ। म पनि त्यहीँ जान्छु, मेरो आफ्नो विज्ञता अध्ययन अनुसन्धानका पत्रहरू लिएर आउँछु अनि त्यही पेस गरेर म पनि नेता बन्छु, त्यसलाई म पनि मान्छु। तर पार्टीको विधानमा लेखौँ न, विधानमै नलेखिएको फन्डा एकछिन ताली बजाउनको लागि कसैले समग्र चाहिँ यो उसमा आँगनमा ल्याइन्छ भने त्यो पार्टीको विधि विधान विरुद्ध र कोही पनि राजनीति नगर्नुहोस् है भन्ने चाहिँ त्यसले चाहिँ एउटा इन्डिकेट गर्छ। यो सबै राजनीति गर्न आउनुभएका साथीहरू हो, कसैलाई न कसैलाई जनप्रतिनिधि बन्न इच्छा हुनुभएका साथीहरू आज यहाँ मैदानमा हुनुहुन्छ।
जस्तो यो कुरामा त तपाईँले प्रकाश पारि नै सक्नुभयो, तर अर्को कुरा तपाईँ प्रदेशको नेतृत्वमा पनि रहेको नाताले मैले सोधिरहेको छु, यहाँभन्दा पहिले धेरै धेरै समाचार माध्यमहरूमा पनि के पनि आयो भने नगर अधिवेशन अथवा जिल्ला अधिवेशन अब प्रदेशमा के छ थाहा छैन, त्यहाँ प्यानल हाबी भए अथवा यसको प्यानल त्यसको प्यानल, बालेन पक्ष रवि पक्ष भन्ने कुरा पनि आइरहेको थियो कता कता, के छ त्यो अवस्था चाहिँ वास्तवमा के हो?
त्यो नो नो नो, यहाँ कुनै बालेन, कुनै रवि, कुनै साझा विवेकशील छैन। छ भने एउटै छ, घन्टी छ। मलाई धेरै साथीहरूले राति 1 बजे नि फोन गर्नुभएको छ, सर प्यानलमा राखिदिनु पर्यो, तपाईँ के प्यानल हो? मैले भने घन्टी प्यानल हो भने तपाईँहरू सबैजना हो। मेरो नाम कसैले मुछेर कसैले प्रदेश सदस्य बन्न खोज्नु भएको छ, मेरो नाम कसैले मुछेर चाहिँ कुनै पदाधिकारी लिन खोज्नु भएको छ भने त्यो उहाँलाई हेर्नु होला। मेरो फेसबुकको वालमा हेर्नुहोस्, मैले एउटा पनि पोस्ट गरेको छैन, तर मेरो नाममा केही साथीहरूले मेरै पिक्चर बनाएर सभापति सभापति भनेर पोस्ट गरिरहनु भएको छ। मैले कसैलाई भोट अपिल गरेको छैन। मैले आजको कार्यक्रम सफल बनाउन आउनु होला भनेर चाहिँ 150-200 जनालाई पर्सनल रूपमा मैले भ्याएको जति चाहिँ म्यासेज गरेको छु। म यो हो, मलाई सहयोग गर्नुहोस्, मेरो प्यानल यहाँ छ भनेको छैन। अब यो सभापतिको निर्वाचनपछि अहिले सकिसकेपछि फेरि दोस्रो चरणमा को को साथीहरू आउनुहुन्छ त्यो सबै अधिकार बोकेर आउनु भएको छ, राजनीति गर्ने अधिकार बोकेर आउनु भएको छ। त्यसकारण यहाँ प्यानल भन्ने कसैले मेरो यो प्यानल भनेर लिएर आएको छ, तपाईँलाई शङ्का लाग्यो भने त्यो चाहे अच्युतम लामिछानेको मुन्याडा नाम राखेर ल्याएको छ भने पनि त्यो उहाँहरूले गरेको, मैले गल्ती गरेको छैन। मैले भनेको छु मेरो फेसबुक वालमा एउटा पनि भोट मागेको पनि पोस्ट छैन। अस्ति साथीहरूले त्यहाँ बसेर हेटौँडामा बसेर उच्छृङ्खलता देखाएर कराएर भोट माग्दै गर्दा पनि म भित्र सोफामा बसेको व्यक्ति, मलाई यो मन पर्दैन। राजनीति उच्छृङ्खलताले एकछिनको रमाइलोले हुँदैन। साथीहरू, बागमती प्रदेशको सभापति भनेको भोलिको लागि अहिले त म जान्न, त्यो एकदम गहकिलो भोलि पार्टी पर्दाखेरि तल बसेर मेरुदण्डको रूपमा पार्टीलाई थाम्ने सभापति हो। सही विवेक, विचार, बुद्धि पुर्याएर चाहिँ एउटा चाहिँ काम गर्न सक्ने व्यक्ति चाहिँ चाहिन्छ। त्यहाँ चाहे जोसुकै आउन् साथीहरू, अधिकार प्राप्त व्यक्ति जोसुकै आए पनि, म आए पनि म नआए पनि साथीहरूलाई अङ्क माल गरेर मैले सहयोग गर्नुपर्छ। म हुँदा साथीहरू सबैले मलाई सहयोग गर्नुपर्छ। म एक्लै केही पनि होइन, तर सबैजना सँगै चाहिँ सबै थोक हो भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेको म हुने कुराहरू भएकोले यसले एउटा छनौट गर्ने विधि हो। यसले जो छान्छ रास्वपाको नै छान्छ, त्यो ल्याउने व्यक्तित्वले यो पालिको कार्यकाल हाँक्छन्। प्रदेश हाँक्ने कुरा हो, प्रदेशलाई चलाउने विधि तिथि विधान एउटै हो। यो उहाँहरू अहिले प्रदेश आएर नयाँ विधान बन्ने होइन, बनेको विधानलाई कार्यविधिलाई अगाडि लैजाने कुरामा अब आकांक्षी साथीहरू बिचको प्रतिस्पर्धा हो, यो हुन्छ, स्वाभाविक हो। यसको लागि अब हामी नयाँ पार्टी नयाँ दल पनि भएको र नयाँ पार्टी दल भएर अब दल पनि एउटा उचाइ लिइसकेको, देशकै ठुलो शक्ति भइसकेको, सरकार पनि सञ्चालन गरिसकेको अवस्थामा सबैको आशा छ। हेर्नुहोस् न, 52 लाख जनताले मत दिएका छन्, कति कति हजार छौँ र यहाँ मान्छे, 52 लाख जनताले मत दिएका छन् त आशा गर्नु सबै कुरा हो नि। यो सेवा गर्ने थलो हो, यो सेवा म पहिला गर्छु म पहिला गर्छु भन्ने कुरामा लिएका छन्, लिनुपर्छ, त्यसरी नै हो। नलिएका भयो भने साथीहरूलाई यो मिडिया मार्फत त्यसरी मात्रै लिनुहोस् है साथीहरू, जितेर म यो मेरो साम्राज्य चलाउने हिसाबले होइन कि यो विधि र विधान अनुसारले देशको आगामी पुस्तालाई यो देशमा बस्न सक्ने वातावरण बनाउने हो। त्यो बनाउनको लागि गर्ने काम कर्म र यो विधानले दिएको श्रद्धेय सभापति रविजीले सुरुवातमा गर्नुभएको जुन उद्देश्यले राखेको पार्टी, खोलेको पार्टी हो, त्यही विधि र थितिमा रहेर गर्नुपर्छ। आम जनताको चाहना पनि त्यही छ। त्यसमा अलिकति कुराहरू तपाईँले भनेको जस्तो वाद विवाद भनेको मतलब आकांक्षी धेरै भएपछि भइ नै हाल्छ यो कुराहरू, हुनु पनि पाइयो नि त, फेरि त्यो खारेर आउनु पऱ्यो नि। अहिले
कतिपयले बालेन पक्ष रवि पक्ष भनेर यो हिसाबले वाद विवाद भइराखेको छ भन्ने बाहिर हल्ला छ कि के भन्नुहुन्छ?
यो पटक्कै होइन, यसलाई अहिले खारेज गरिदिनुहोस्। यो तपाईँले भनेको क्वेसन अहिले खारेज,
होइन, मैले खारेज गरेर भएन नि त।
मैले चाहिँ खारेज गरिदिएँ, मैले चाहिँ खारेज गरिदिएँ।
म एज अ सांसदको रूपमा र यो कहिले पनि यो प्रश्नै नआओस् भन्न चाहन्छु। यो जनताले तपाईँले सोधेको प्रश्न नि कसले सोध्यो, कुन पत्रकारले भनेर हजुरलाई पनि फोटो हेर्न चाहन्छन्। प्लिज, यो चाहिँ जनताको इच्छा होइन।
होइन,
जनताको इच्छा, आम नागरिकको इच्छा भनेको बालेन र रवि मिलुन् भन्ने इच्छा थियो, त्यो मिल्यौँ।
कोशीको
त्यो मिलेर जनताले एउटा जिम्मेवारी दिनुभएको छ, त्यो देश चलाउने जिम्मेवारी लिइसकेको छ, देश चलाउन लागिरहेको छ। अब पार्टी चलाउने कुराको यो पार्टीको नि विभिन्न भागहरू पार्टहरू चलाउने कुरा भए यसमा श्रद्धेय सभापति र सम्मान्य प्रधानमन्त्रीलाई जोड्न आवश्यक छैन। यहाँ कोही हामी सबै देशका नागरिक हौँ, त्यो रास्वपाका दलका हौँ। रास्वपाको दलमा भनिहालेँ अहिले बागमती प्रदेशको विभिन्न अरू प्रदेशको लिने क्रममा, जिल्लाको लिने क्रममा, पालिकाको लिने क्रममा अहिले बागमती प्रदेशको नेतृत्वमा म काम गर्छु, पहिला म गर्छु, म गर्छु, म सेवा गर्छु भन्ने लडाइँ हो यो। अगाडि म गर्छु भन्ने मात्रै कुरा हो, यसलाई अरू त केही पनि होइन। त्यस कारणले गर्दा यहाँ सम्मान्य प्रधान र सम्मान्य श्रद्धेय सभापतिको बिचको कुरामा आउन आवश्यक छैन। यो कहिले पनि आउँदैन, यो आउनु पनि हुँदैन, कहिले आउँदैन।
अब केन्द्रीय महाधिवेशन पनि नजिकै सक्यो, कसरी हेर्नु भएको छ? केन्द्रीय महाधिवेशन कसरी सम्पन्न हुन्छ? नेतृत्वमा को आउँछ, कोही नयाँ आउँछ कि के छ, के भन्नुहुन्छ?
अब केन्द्रीय महाधिवेशन पक्ष डेट 7, 8, 9 तोकिसकेको छ, त्यो चितवनमा हुन्छ। तपाईँहरू सबै मिडियाको साथीहरूलाई सबैलाई देशैभरिकालाई चितवनमा आउनलाई आग्रह, म अपिल पनि गर्छु, उहाँहरूलाई स्वागत पनि गर्छौँ हामी। अब तपाईँहरूले भएका तथ्य कुराहरू यो देशमा आम जनताको भविष्य र भाग्यको, अहिलेको नयाँ पुस्ताको भाग्य र भविष्यको जिम्मा लिएको सरकार हो यो। सरकारले दिने डेलिभरी, त्यो सरकार बनेको दलको अधिवेशन भएको कारणले गर्दा तपाईँहरू आइदिनु होला। त्यहाँ नेतृत्व आउने कुरामा अहिले सभापतिको नेतृत्वको हकमा तपाईँहरू अब कहिले मैले के बोलिरहनु पर्छ सबैलाई थाहा छ होइन। भर्खरै पार्टी भएको छ, पहिलो कार्यकाल हो, सभापति अब आकाङ्क्षी राख्नु पाइयो है, आकाङ्क्षी राख्नु पाउने कुरामा कुरा भएन, इच्छा राख्नु पाइयो तर होइन, त्यो त स्वाभाविक खुल्ला कुरा हुन्। तथापि अहिले श्रद्धेय सभापति रविजीको पार्टबाटै जान्छ, हामी लानुपर्छ भन्ने पक्षमा छौँ, जान्छ पनि लानु पनि पर्छ। म त
होइन, कतिपयले फेरि कुरा त्यही आयो क्या, बालेन तर्फबाट नि सभापतिको उम्मेदवार हुन्छ भनेर यो बाहिर छ, के भन्नुहुन्छ? फेरि कुरा त्यही आयो।
फेरि होइन, फेरि तर्फमा जानुभयो कि, फेरि तर्फमा जानुभयो तपाईँहरू, तर्फमा नगइदिनुहोस् हजुर, म भन्छु। मैले सभापति हेर्नुहोस् त, हाम्रो सम्झौता, हाम्रो कुराकानी हेर्नु सुरुको दिनमा उसको 14 गते बिहान 4:15 बजे श्रद्धेय सभापति र सम्मान्य प्रधानमन्त्री बिचमा भएको कुराहरू, तपाईँ पार्टी चलाउनुहोस्, नेतृत्व गर्नुहोस्, म सरकारको नेतृत्व गर्न चुनावमा गएकै त्यसरी होइन, आम जनताले मत दिएको होइन, भावी प्रधानमन्त्री बालेन शाह भनेर दिएको होइन, अब कि बार बालेन सरकार भनेर भोट हाले होइन जनताले, सरकार लिइसक्नु भयो त। अब पार्टी सञ्चालन गर्ने श्रद्धेय सभापति रवि लामिछानेको जिम्मा भएन, त्यही त्यो सञ्चालन गरिरहनु भएको छ। अब यो अधिवेशनमाथि अनुमोदन हुने कुरामा त्यो निर्भिक्क छ, त्यसमा ढुक्क छ। त्यही नै।
हस् हस्, धन्यवाद।
हो।
चितवन लामिछानेको हकमा पनि उहाँ अहिले प्रदेश सभाको चाहिँ बागमती प्रदेशको सभापतिको उम्मेदवार हुनुहुन्छ, स्वयं पार्टी सभापति हुनुहुन्छ, फेरि यता चाहिँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यहाँहरू, के छ यहाँहरूको?
म यसमा अलिकति व्याख्या गरिदिन्छु। जस्तो पदको व्याख्या थप आवश्यक छ। पद केलाई भन्ने? वडा सदस्य पद हो कि होइन, पालिका हो कि होइन, जिल्ला हो कि होइन, क्षेत्र हो कि होइन, प्रदेश हो कि होइन, केन्द्र हो कि होइन, केन्द्रीय सदस्य हो कि होइन, केन्द्र विभाग हो कि होइन। यसकारण पदको थप व्याख्या चाहिन्छ। एक पद एक व्यक्ति एक पद भन्ने कुरा चाहिँ के हो त भन्दा 182 जनै सांसद बाहिर राखेर पार्टी स्ट्रङ बन्छ त? मूलभूत प्रश्न त्यो पनि हो नि त। केही सांसदहरूले एक पद एक व्यक्ति भनेको पनि देखेँ, ती सांसदहरू अब आउँदै गरेको केन्द्रीय समितिमा उठ्नुहुन्न त? आज भएका केन्द्रीय समिति छोड्नुहुन्छ त? त्यसकारण एक पद एक व्यक्ति भन्ने कुरा के हो भन्दा संसद एउटा पद संसदीय अभ्यासमा पार्टीको एउटा पदबाट बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो म केन्द्रको विभागको सचिव पनि भएँ, प्रदेशको सभापति पनि भएँ, महामन्त्री नै भएँ, यो चाहिँ बहुपद हो, पार्टीभित्रै दोहोरो पद।
पार्टीभित्रकै कुरा गर्दाखेरि
त्यो बहुपद नहोस् भनेर एउटा पदमा उम्मेदवार दिने बित्तिकै अर्को पद स्वतः खारेज हुने व्यवस्था बनाएको हो। त्यसकारण बहुपदको विषयमा विधान बनाउँदै नेतृत्वहरू अलिकति प्रष्ट छन्। तर यो परीक्षण हुन किन बाँकी छ भन्दा भोलि आउँदै गरेको महाधिवेशनमा एक पद एक व्यक्तिको नाराको परीक्षण हुनुपर्छ। त्यो भइरहँदा सभापति, उपसभापति, महामन्त्री लगायत पदाधिकारी सहित केन्द्रीय सदस्य पद हो कि होइन, झन् जिम्मेवार पद हो नि त। यसकारण एक पद एक व्यक्ति भन्ने कुराको थप व्याख्या पार्टीले गरिदियो भने सजिलो हुन्छ। यद्यपि पार्टीले त्यो नीति बनायो भने स्वीकार्नुपर्छ, तर त्यो बेगरको पार्टी कमजोर हुन्छ कि मजबुत हुन्छ, हामीले पार्टीलाई लुलो बनाउन खोज्यो कि दरिलो बनाउन खोज्यो भन्ने ढङ्गबाट पनि विश्लेषण गर्नुपर्छ। यद्यपि पार्टीले त्यो नीति बनायो भने हाम्रा निम्ति पद गौण कुरा हुन्, पार्टी प्रधान कुरा हुन्। पार्टी निर्माणका निम्ति को व्यक्ति कहाँ रहँदा पार्टी मजबुत हुन्छ भन्नको लागि नै अहिलेका साथीहरूको उम्मेदवारी हो जस्तो मलाई लाग्छ। तीमाथि तदर्थ समिति हो। अहिले त प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ, प्रथम ऐतिहासिक अधिवेशन हुँदैछ। यसकारण एउटै पदमा धेरै वर्ष बसिएको भन्ने पनि होइन। यद्यपि विवेकी मतदाताले जे मत हाल्छन् त्यो मतले अनुमोदन गर्ने कुरा हो, के गर्छ भन्ने कुरा मतपछि विश्लेषण गर्न सकिन्छ।
अब मान्यज्यू, यहाँहरूको चाहिँ चितवनमा महाकुम्भ मेला भनेर भन्नुभएको छ, यहाँले नारायणमा गएर स्नान गर्ने र त्यहाँबाट बनेर आउने, अन्डा फुटे जसरी फुट्ने तर चल्ला बनेर निस्किने जो यहाँहरूले भन्नुभएको छ, तर तपाईँले फुट्न चाहिँ सिसा फुटे जसरी फुट्दै हुनुहुन्छ भनेर भन्ने छ कि चल्ला अन्डा फुटे त चल्ला बनेर निस्किन सजिलै होला, त्यसले राम्रै फल दिन्छ।
सिसा फुटे त काम लागेन नि, ऐना फुटे त ऐना फुटेको ऐना नहेर्नु पनि भन्छन्।
ओके, ठिक हो। रास्वपा अन्डा हो कि एना हो कि होइन के हो भन्ने कुरा पहिला निष्कर्ष गर्नु पर्यो। एनै हो भने पनि अन्डै हो भने पनि फुट्छ कि फुट्दैन हेर्नु पर्यो। यसकारण यो फुटे चल्ला बन्छ, यो फुटे ऐना बन्छ भन्ने ढङ्गबाट विश्लेषण गर्दा सतही विश्लेषण हुन्छ। ठुलो पार्टी बन्यो, नेपालको राजनीतिक इतिहासमा दुई तिहाईलाई दुई सिट मात्रै नपुग्ने दलको रूपमा यो रास्वपा बन्यो, दुई कम।
दुई तिहाईलाई दुई कम।
यसकारण के हो भन्दाखेरि यो दुई तिहाईको दलमा यतिको रसाकसी हुने, यतिको नेतृत्व लिने आकाङ्क्षा व्यक्त हुने, यतिको भिडभाड हुने, जाउँ न अरू पार्टीकाहरूले सुनसान छ अहिले, झिँगा भन्केर बसेका छन्,
पहिला तपाईँहरूको जस्तो छ क्या अहिले त पार्टी कार्यालय त अहिले।
पदहरू खाली छन्। यसकारण पार्टी ठुलो भइरहँदा आकर्षण बढ्नु, सीमित पद र आकाङ्क्षी साथीहरू धेरै भएर द्वन्द्व सिर्जना हुनु, द्वन्द्व भनेको त्यो व्यवस्थापकीय द्वन्द्व हो। यसकारण मलाई लाग्छ रास्वपा एक झिक्का भएर मुलुकका निम्ति, जनताका निम्ति, परिवर्तनका निम्ति, देशका समृद्धिका निम्ति, लामो समयदेखि नेपाली जनताले चाहेको जुन सुख समृद्धिशाली जीवनका निम्ति र जेएनजी आन्दोलन पुस्ताको मर्म र भावनालाई स्थापित गर्नको निम्ति पनि रास्वपा अझ बढी जिम्मेवार हुँदै, अझ बढी मजबुत हुँदै, अझ बढी एकताबद्ध हुँदै, अझ बढी हाम्रा कमजोरीहरूलाई सुधार्दै, कमजोरीहरूसँग सुधार्दै रास्वपा अगाडि बढ्नुपर्छ। त्यो तपाईँले पाउनुहुन्छ। हिजोको दिनमा पनि विश्लेषणहरू मिलेको छैन नि त, यसकारण अबको विश्लेषण पनि मिल्दैन।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद लगायत अन्य नेताहरूलाई सोध्यो भने त कतिपयले ढाकछोप गर्न खोजिरहेका छन्, तर कुरा के पनि आइरहेको छ भने जिल्लादेखि यो प्रदेश अधिवेशनसम्म हेर्दाखेरि कतै गुट उपगुट अथवा प्यानल भनौँ न, यो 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 प्यानल त्यो प्यानल गुट भन्दा पनि भन्ने कुरा आइरहेको छ। अनि केन्द्रीय तहमै पनि राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूले चाहिँ होइन सर्वसम्मत सभापति हामी चयन गर्छौँ भनेर भनिरहनु भएको छ, तर कतिपय हल्ला के पनि छ भने होइन सभापतिमा त भूपदेव शाहले पनि उम्मेदवारी दिने भन्ने कुरा छ भनेर आइरहेको छ। यो चाहिँ के हो?
होइन, पार्टी लोकतान्त्रिकरण उदार ढङ्गले भइरहँदा भूपदेव शाह, अरू शाह, राम, श्याम, बदन यी व्यक्तिहरूको उम्मेदवारीलाई स्वाभाविक ढङ्गबाट लिनुपर्छ है। उम्मेदवारी आयो भने अतिरञ्जित बन्न हुँदैन। यद्यपि उहाँ स्वयं पात्रबाट नआइछन्, अनुमानका कुराहरू हामीसँग नेपालीसँग अनुमान हुन्छ, आशंका हुन्छ, रेडिमेड शङ्काहरू हुन्छन्, रेडिमेड एन्सरहरू हुन्छन्, हुन्छ।
कन्सपिरेसी थ्योरी।
हिजोको दिनमा पनि झापा बालेन्द्र शाह हार्नको लागि गइएको, हराउनको लागि गइएको भन्ने विश्लेषण मिलेन। पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाह मिल्दै मिल्दैन भन्ने ढङ्ग त्यो पनि मिलेन। अनि भए तापनि संसदीय दलको नेता त रवि लामिछाने बन्छन्, कहाँ बालेन्द्र बन्छन् भन्ने पनि मिलेन। प्रधानमन्त्री बनाउँदै बनाउँदैन भन्ने पनि मिलेन। यसकारण विश्लेषणहरू मिल्न छोडेको छ भने तथ्य व्यवहारका विश्लेषणमा हामी नलागौँ। अब त्यही 7, 8, 9मा आदरणीय सभापति रवि लामिछानेज्यू नै सभापति बन्नुभयो भने त त्यो शङ्का पनि त मेटियो नि त। यसकारण भोलि नहोला भन्न सकिन्न, अर्का दोस्रो तेस्रो महाधिवेशनमा हुन पनि सक्छ। पार्टी विचार समूह हो, एक एक विचार मिल्नेहरू एकातिर हुन्छन्, फरक विचार एकातिर हुन्छन्। यसपटकको महाधिवेशन एकताको महाधिवेशन हो, यसपटकको महाधिवेशन प्रथम महाधिवेशन हो, यसपटकको महाधिवेशन पार्टी निर्माण र मुलुक निर्माणका लागि पनि प्रभाव पर्ने महाधिवेशन भएर कसैलाई छिन्नभिन्न हुने, छुट हुने, फुट हुने अधिकार छैन।